24 घण्टा काम गरी धेरै पैसा कमाउला, 24 घण्टा काम गरी धेरै पैसा कमाउला, बाँचेसँगै खाउला नत्र तिमी आफै खानु नानु, विदेश जाने भए अब राम्रोसित पढ बाबु। Hi, hello, good evening everyone. Welcome to my YouTube channel. आज इङ्ग्लिस तारिकको मार्च 19 तारिक 2025 म नेपालबाट युनाइटेड अरब इमिरेट्सतिर उडिँदैछ। अहिले भर्खर भर्खर प्लेन उड्न लागेको छ। आँखाभरि आँसु बोकेर आफ्नो माटो मातृभूमि छोड्न लाग्दैछु। तपाईँले देख्न सक्नुहुन्छ प्लेनको चक्का ल उड्न लाग्यो, उडिसक्यो, भुइँ छोइसकेको छ। र यो जुन तपाईँले देखिरहनु भएको झिलिमिली हाम्रो काठमाडौँ नेपाल सहर हो। बिस्तारो बिस्तारो हुँदै आकाशिरहेको छ प्लेन र देख्न सकिन्छ मैसँग बस्नुभएको दुईजना दाजुहरू आँखाभरि आँसु। मलाई लाग्छ आफ्नो छोरा अथवा छोरी सम्झेर आँखाभरि आँसु पारेको हुन सक्छ, या त आफ्नो देशको माया लागेर आँखाभरि आँसु पारेको हुन सक्छ, नत्र भने आफ्नी श्रीमतीको माया अथवा सम्झनाको कारणले गर्दा आँखामा आँसु आएको हुन सक्छ। मभन्दा अगाडिपट्टि बसिरहनु भएको दिदीको पनि त्यस्तै छ हालत, उहाँको पनि आँखाभरि आँसु देख्न सकिन्छ। सायद आफ्नो दुधे बालकलाई छोडेर बाध्यताको कारण विदेशी रहनु भएको जस्तो लाग्छ मलाई। यसै गरी मेरो पछाडि बसिरहनु भएको दुईजना भाइहरू पनि त्यस्तै जस्तो लाग्छ। पढ्ने समयमा, पढ्ने बेलामा विदेशी रहेका छन्। मलाई लाग्छ आमा बाउको माया आँखाभरि बोकेर विदेशीको हुन सक्छ। तीमध्ये म पनि मेरी छोरी, मेरो छोरा, मेरो श्रीमतीलाई छोडेर अनि नेपालको मरुभूमिलाई छोडेर, नेपालको नेपाली भूमिलाई छोडेर विदेशीन बाध्य परेको छु। र यो प्लेनभित्र सम्पूर्ण यात्री महानुभावहरू चुपचाप बसिराख्नु भएको छ। मलाई लाग्छ सम्पूर्ण यात्रुहरूको मनस्पटलमा आफ्नो देशको माया अनि आफ्नो परिवारको माया झल्किरहेको जस्तो देख्न सकिन्छ।
लगभग 10 बजेको छ। मेरो अगाडि पछाडि अनि यताउता सम्पूर्ण मानिसहरू मस्त निन्द्रामा छन्। मलाई चाहिँ ती निन्द्रा लागिरहेको छैन, थाहा छैन किन। यही मौकामा मलाई पहिले लेखेको एउटा गजल गुनगुनाउन मन लाग्यो, भन्न मन लाग्यो। जुन यो गजल चाहिँ मेरो श्रीमतीको लागि लेखेको थिएँ आजभन्दा लगभग 15 वर्ष पहिले। त्यही गजल भन्न मन लाग्यो र गजलको शीर्षक छ, तिमीले भन्छौ विदेश ठुलो, जानु ठुलो होइन सानो। र मेरो गजल यसरी सुरु हुन्छ। तिमीले भन्छौ विदेश ठुलो, जानु ठुलो होइन सानो। तिमीले भन्छौ विदेश ठुलो, जानु ठुलो होइन सानो। विदेश जाने भए अब राम्रोसित पढ बाबु। विदेश जाने भए अब राम्रोसित पढ बाबु। तिम्रो लागि ठुलो रहेछ मायाभन्दा ठुलो धन। तिम्रो लागि ठुलो रहेछ मायाभन्दा ठुलो धन। जान्छु विदेश ठिकै छ, समाजको आडमा बस नानु। विदेश जाने भए अब राम्रोसित पढ बाबु। 24 घण्टा काम गरी धेरै पैसा कमाउला। 24 घण्टा काम गरी धेरै पैसा कमाउला। बाँचेसँगै खाउला नत्र तिमी आफै खानु नानु। विदेश जाने भए अब राम्रोसित पढ बाबु। बिरामी हुँदा खुवाउने कोही नभए नि पानी। बिरामी हुँदा खुवाउने कोही नभए नि पानी। तिम्रै हातले खुवाए झै सम्झुला ल नानु। विदेश जाने भए अब राम्रोसित पढ बाबु। राम्रोसित हेर मलाई अन्तिम हुन सक्छ सायद। राम्रोसित हेर मलाई अन्तिम हुन सक्छ सायद। फेरि तिमीले यो अनुहार हेर्न पाउने छैनौ नानु। विदेश जाने भए अब राम्रोसित पढ बाबु। विदेश जाने भए अब राम्रोसित पढ भाइ। Thank you so much. सबैजना निदाइरहेको बेलामा मेरो गजल सुनिदिनु भएकोमा thank you so much. Thank you so much for listening this ghazal. Thanks guys.
कति ल्याङ्ग्वेज छ?